नमस्कार, कार्यक्रममा हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो तपाई प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका सबै रेडियो स्टेसनहरू हाम्रो चासो.com र हाम्रो चासोको युट्युब च्यानल हाम्रो चासो टिभी मार्फत सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासोमा विशेष गरेर हामी धनकुटाकै कुरा गर्छौँ। धनकुटालाई कसरी समृद्ध धनकुटा बनाउन सकिन्छ भन्ने विषयमा नै केन्द्रित रहेर विभिन्न सरकारवाला निकायहरूसँग, सरकारवाला व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज यसै सन्दर्भमा मैले एकजना विशेष अतिथिको साथमा उपस्थित भएका छु। विशेष गरेर उहाँ सुरक्षा प्रमुख हुनुहुन्छ, प्रशासन प्रमुख हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। उहाँसँग आज प्रशासनको कुरा भन्दा पनि बढी धनकुटालाई कसरी समृद्ध धनकुटा निर्माणमा सहयोग गर्न सकिएला, उहाँसँग उहाँले देख्नुभएका कुराकानीलाई आज हामी यो खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो मार्फत सुनाउने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ? हुन त अब सुरक्षा प्रमुख भएको हुनाले सुरक्षामै केन्द्रित हुनु पर्ला।
म वास्तवमा चाहिँ विशेष गरी आफ्नो प्राथमिक जिम्मेवारी सुरक्षाको विषयमा व्यस्त त छु नै, सँगसँगै सेवा प्रवाहको विषयमा पनि व्यस्त छु र सँगै हाम्रो धनकुटा जिल्लालाई सुन्दर, शान्त र समृद्ध बनाउने सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहका कार्यक्रमहरू कसरी चलिराखेका छन् भन्ने विषयको अवलोकन गर्ने र कहाँनिर के कुरालाई जोडिदियो भने अलिकति राम्रो हुन्छ होला त भनेर त्यो हेर्ने बुझ्ने क्रममा पनि छु। वास्तवमा यो बुझाइकै क्रममा म अहिले अगाडि बढिराखेको छु। यहाँ मैले यही क्रममा हेर्दै गर्दा प्रशस्त सम्भावनाहरू पनि देखिराखेको छु।
ठिक छ, यहाँ आउनुभएको झन्डै एक वर्ष पनि हुन लाग्यो। यो एक वर्षको अवधिमा धनकुटाका प्राय सबै ठाउँ पनि डुल्नु भएको छ। अब सुरक्षाको दृष्टिकोण र प्रशासकीय हिसाबले धनकुटा यहाँले चाहिँ कस्तो पाउनुभयो, कस्तो जिल्लाको रूपमा पाउनुभयो?
सुरक्षाको हिसाबले भन्दा हामीले भन्नुपर्दा यो बाहिर चाहिँ यसरी भन्ने विषय त होइन, आज हामी एकदमै खुला रूपमा कुराकानी गरिराखेको छौँ।
हो,
तुलनात्मक हिसाबले भन्दा सुरक्षा जोखिम कम भएको जिल्ला हो, तर कम छ भन्दैमा हामी चाहिँ चुप लाएर बस्न नमिल्ने हुनाले पूर्ण सतर्कता अपनाएको छौँ। यो विषय हो भने प्रशासनिक हिसाबले भन्दै गर्दा पनि अहिले मात्रै यो अलिकति पछाडि परेको, नत्र मुलुकमा 3वटा केन्द्र हुँदा पनि यो केन्द्र नै थियो धनकुटा, 4वटा केन्द्र हुँदा पनि यो केन्द्र नै थियो, 5वटा केन्द्र हुँदा पनि केन्द्र नै थियो। तर अहिले 7वटा केन्द्र हुँदा, 8वटा केन्द्र हुँदा चाहिँ बरु अलिकति पछाडि परेको हो कि भने जस्तो स्थिति छ। र चाहिँ सँगै जोडिएको विषय के हो भनेदेखि प्रशासनिक हिसाबका धेरै संरचनाहरू र कामहरू जुन पहिला हुन्थे अहिले अलिकति घटेको हो कि भन्ने एउटा कुरा छ, घटेकै छ भने अर्को एउटा के भने प्रशासनिक हिसाबले हामी कसरी अगाडि बढ्नुपर्छ, प्रशासनका नर्म्सहरू के हुन् भन्ने विषयमा चाहिँ जिल्ला चाहिँ पूर्ण जानकार छ। त्यो हिसाबले हेर्दा प्रशासनिक हिसाबले पनि काम गर्नको लागि सहज जिल्ला चाहिँ हो यो।
आज म तपाईँसँग अलिकति यो सुरक्षा प्रशासनको हिसाबले भन्दा पनि अलिकति बेग्लै ढङ्गले अरू विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने बढी जमर्को गर्छु, किनभने तपाईँ स्याङ्जाबाट जागिरको सिलसिलामा धनकुटा आउनुभएको छ। अब तपाईँ प्रमुख जिल्ला अधिकारी आफ्नो ठाउँमा छ, जिल्लाको नेतृत्व गरेर बस्नुभएको छ, तर यहाँ जसरी तपाईँ विभिन्न ठाउँमा जानुभयो, यो तपाईँको अनुभवले यो धनकुटा जिल्लालाई चाँडै समृद्धको बाटोमा लाँदाखेरि चाहिँ के गर्यो भने चाहिँ अलिक छिटो समृद्ध होला, तपाईँले देख्नुभएको कसरी यहाँका मान्छेहरूले, यहाँका स्थानीय सरकारहरूले, यहाँका नेतृत्वहरूले, राजनीतिक नेतृत्वहरूले के गर्यो भने चाहिँ अलिक चाँडो होला?
तपाईँले एकदमै राम्रो कुरा चाहिँ उठाउनुभयो। यदि आजैका मितिदेखि हामी साँच्चै इमान्दार भएर लाग्ने हो भने हामीले कायापलट गर्न सक्ने स्थिति चाहिँ छ धनकुटामा। यसको मतलब हामी इमान्दार भएका छैनौँ भनेको होइन कि इमान्दार भएका छौँ। इमान्दारीपूर्वक साँच्चै कुन दिशामा हामी अगाडि बढ्ने हो त भनेर अलिकति गहन अध्ययन विश्लेषण चाहिँ अलिकति कम गरेका छौँ। इमान्दारी त होला, तर गहन अध्ययन विश्लेषण कम गरेको छौँ।
हो,
अब समृद्धिको मात्रै कुरा म तपाईँसँग अलि नगरौँ कि जस्तो मलाई लाग्छ, दिगो समृद्धिको पनि कुरा गर्नुपर्छ होला।
देखि समृद्ध, हजुर।
यदि दिगो समृद्धिको कुरा गर्ने हो भनेदेखि हामीलाई यहाँ जुन स्रोत साधनहरू उपलब्ध छ, जस्तो खालको हावापानी हामीलाई उपलब्ध छ, जस्तो खालको जनशक्ति हामीलाई उपलब्ध छ, त्यो सम्पूर्ण सन्दर्भ हेर्दै गर्दाखेरि हामीले यहाँ एकदमै ध्यान दिनुपर्ने विषय के देखिन्छ भने कृषि, लघु उद्यम र यिनैसँग जोडिएको पर्यटन र यिनैलाई साथ दिने गरी पूर्वाधारको विकास र यी चारैवटा विषयलाई सही तरिकाले अगाडि बढाउने गरी हाम्रो जनशक्तिको विकास।
पर्यटन। ठिक छ, म ती विषयमा यो सेक्टर वाइज तरिकाले तपाईँसँग आज कुराकानी गर्छु। त्योभन्दा अगाडि तपाईँ धनकुटा जिल्ला आउनुभन्दा अगाडि धनकुटा जिल्लालाई कसरी सोचेर आउनुभएको थियो र आइसकेपछि कस्तो पाउनुभयो?
मैले सोचेर आएको र यहाँ आएको फरक पाएकोमा चाहिँ थोरै चाहिँ केमा चाहिँ अलिकति अन्तर आएको हो भने खानेपानीको हकमा अलिकति बढी समस्या छ होला भन्ने एउटा पूर्व चाहिँ मेरो एजुम्सन थियो।
विश्लेषण थियो। हजुर,
अलि पहिले हामी खानेपानीको समस्याले ग्रस्त नै भएको पनि हो। अहिले पनि क्वालिटीको हिसाबले साँच्चै समस्या छ।
छ खानेपानीमा समस्या
क्वालिटीको हिसाबले त्यही कुरा विद्यमान छ, तर क्वान्टिटी र सप्लाईको हिसाबले मैले सोचेभन्दा अलिकति कम समस्या रहेछ। अर्को प्रशासनिक हिसाबले धेरै संरचना पहिल्यैदेखि भएको र अहिले त्यहाँ घटेको हुनाले मान्छेमा फ्रस्ट्रेसनको लेभल अलिकति बढी होला कि भन्ने मेरो अनुमान थियो। तर त्यो पनि के रहेछ भनेदेखि मैले सोचेभन्दा अलिकति कम रहेछ। अब यहाँको मान्छेले जे जस्तो अवस्था आउँछ त्यस्तै अनुसारको व्यवस्था गर्दै हामी चल्नुपर्छ, यथार्थलाई स्वीकार गर्नुपर्छ भन्ने मानसिकता बनाएर त्यसलाई स्वीकार गरेको चाहिँ पनि मैले पाएँ।
देखियो।
र इभन यहीँ आइसकेपछि पनि मन्त्री परिषदको बैठक प्रदेशको सरकारको यहाँ बस्यो, जसमा हजारमा एक भूमिका मेरो थियो।
हो,
हजारमा मुख्य भूमिका 990 जति नै भूमिका त प्रदेश सरकारकै थियो।
हजुर हजुर,
अरू हाम्रो बाँकी यहाँको चाहिँ 9 जतिको भूमिका मेरोभन्दा 900% बढी हाम्रो यहाँको लिडरसिपको सबै सरोकारवालाहरूको थियो। यहाँ पनि चलायमान बनाउनुपर्छ, यो कार्यालयको बोर्ड मात्रै राखेर हुँदैन भनेर यहाँको नेतृत्व लागिराखेको थियो। हामीले पनि सहजीकरण गरेको थियौँ। त्यसैले मैले हजारमा एक सयमा एक पनि भनेको छैन, त्यति उ थियो। यो चाहिँ बैठक पनि यहाँ बस्यो, हामीले प्रयत्न गऱ्यौँ, तर नागरिकको तहमा गर्दै गर्दाखेरि यति धेरै होइन, यहीँ ल्याउनुपर्छ, यसलाई धेरै हराभरा बनाउनुपर्छ भन्ने त्यो त्यति धेरै नभएको हुनाले यहाँ ठिकै छ भनेर अवस्थाअनुसारको व्यवस्था गरौँ, यसलाई स्वीकार गरौँ सहजै भन्ने यो दुईवटा कुरा चाहिँ मैले वास्तवमा उतैबाट बुझेर आएको कुरामा चाहिँ अलिकति सोचेभन्दा अलिकति के भनेदेखि कम, दुईटै कुरा राम्रो हो।
पर्छ। ओहो,
फेरि खानेपानीको समस्या पनि सोचेभन्दा कम रहेछ, तर समस्या छ, क्वालिटीको हिसाबले राम्रै समस्या छ।
हो हो,
त्यो समस्या समाधान गर्नको लागि हामी लाग्छौँ भनेर प्रतिबद्धता पनि व्यक्त भएको छ, त्यसैले म ढुक्क छु। अर्को चाहिँ अहिलेकै अवस्था अनुसार चल्नलाई यहाँ जुन खालको चाहिँ नागरिकहरू तयार भएको देखियो, उहाँहरू तयारै भए पनि हाम्रो प्रयत्न चाहिँ तपाईँले पनि बुझिसक्नु भएको छ, यो ठाउँमा प्रशासनिक इकाइहरू अरू ल्याउने, अरू चलायमान बनाउने कुरा हामी गरिराखेको छौँ, केही केही हुँदै पनि छन्। यो कुरा हो भने बाँकी शान्ति सुरक्षाको हिसाबले अलि बढी जटिलता होला कि भनेको त्यति धेरै जटिलता पनि छैन रहेछ।
छैन।
र अब भूगोलको हिसाबले, हावापानीको हिसाबले एकदमै आनन्ददायी हावापानी भएको र राम्रो भूगोल भएको भन्ने जुन बुझेर आएको थिएँ, बुझेको मात्रै होइन, म यहाँ पहिल्यै दुई चार पटक आएर डुलेर गएको पनि मान्छे भएको हुनाले मेरो पहिलाको जुन बुझाइ थियो त्यही अनुसारै रह्यो। मैले पहिला आउँदा त सबै जिल्लाभरि हिँडेको थिएन, तर जिल्लाभरि नै यस्तो होला भनेर जुन अनुमान थियो त्यो अनुमान चाहिँ उस्ताको उस्तै नै रह्यो। र अब जस्तो भूगोल छ, हावापानी छ, त्यसमा चाहिँ केही अन्तर रहेन। शान्ति सुरक्षाको स्थितिको सन्दर्भमा पनि केही जटिल छ भनेकोमा रहन्छ, ठिकै रहेछ। र व्यावसायिक हिसाबले अगाडि बढेको छ भन्ने थियो, बढेको पनि रहेछ, तर के रहेछ भनेदेखि त्यो व्यवस्थित चाहिँ अलिकति हुन सकेको रहेछ।
व्यवस्थित ढङ्गले
र कतिपय विषय मैले यहाँ भएका केही समस्या समाधान गर्नको लागि छिमेकी जिल्ला तहसम्म कुरा गरेँ, बजारको कुरा, चिजवस्तुहरूको निर्बाध आपूर्तिको कुरामा सहजीकरण गरिदिनु पर्यो भनेर त्यो कतिपय विषय त सङ्घीय सरकारले नै छिमेकी मुलुकसँग कुराकानी गरेर निकास दिनुपर्ने अवस्था रहेछ।
गर्नुपर्ने हो।
हामीले छिमेकसँग मात्रै कुरा गरेर पनि हुने स्थिति रहन्छ। यो कुरामा चाहिँ हामी अलिकति चुकिरहेको छौँ। किन चुकेको छौँ भने हामीले गरेर हुने नभए पनि हामीले बेलैमा चाहिँ केन्द्रीय सरकारको, सङ्घीय सरकारको यो जुन एजेन्डाको रूपमा यसलाई पुर्याउन सकेनौँ। त्यो चाहिँ अब हामीले पुर्याउनु पर्ने चाहिँ छ। हाम्रा यहाँका हरेक चिजवस्तुहरू निर्बाध रूपमा छिमेकी मुलुकमा जान सक्ने वातावरण बनाउनु पर्यो र त्यो बनाउनको लागि खुलाइदेऊ मात्रै भनेर भएन।
हो,
संसारले, विश्वले एउटा मापदण्ड बनाएको छ नि, त्यो मापदण्ड हामी कहाँ पहिला पुरा गर्ने कुरा पनि गर्नु पर्यो, त्यो पुरा गर्ने संयन्त्र स्थापित गर्नु पर्यो र काम पनि गर्नु पर्यो।
सहजता हो पर्यो हो। त नेतृत्व तहमा पनि त्यसको आवाज सुनाउनु पर्यो।
त्यो पक्कै पनि यो कुरा चाहिँ रहेछ।
अब अघि पनि कुराकानी गर्नुभयो कृषिसँग जोडिएको सँगसँगै त्यसलाई पर्यटनलाई सँगै लाँदाखेरि चाहिँ अलिक छिटो होला कि समृद्धि भन्ने कुरा पनि अघि सुरुवातमा भएको थियो। अब कृषिको कुरा गरौँ न, तपाईँ स्याङ्जाबाट यहाँ आउनुभयो, हुन त तपाईँ थुप्रै जिल्लाहरूमा डुल्नु भएको छ, धनकुटामा कृषिको हिसाबले कस्तो सम्भावना देख्नुहुन्छ?
धनकुटामा कृषिको हिसाबले तुलनात्मक लाभको कुरा गर्दा हामीले चाहिँ फलफुल, तरकारी जस्ता कुरामै जोड दिनुपर्ने रहेछ। एभोकाडोको राजधानी पनि भनिएको छ, त्यो नाम पनि हामीले पाइसक्यौँ।
भन्यो हो,
तर त्यही अनुसारको उत्पादन गरेर मुलुकभरि एभोकाडो चिनाउने र बिकाउने कुरा हामीले अझै गर्न सकेको छैनौँ।
त्यसलाई व्यवस्थापनको पाटोलाई ध्यान दिन सकेका छैन मतलब।
त्यो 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 चाहिँ कमी नै भएको छ। त्यसै गरी सुन्तलाको लागि धनकुटा प्रसिद्ध। अब परम्परागत रूपमा जहाँ त्यो राम्रो सुन्तला हुन्थ्यो, अहिले त्यहाँ सुन्तलामा केही खालको समस्या छ।
हो
सुन्तला जातको अध्ययन अनुसन्धान गर्ने निकाय पनि यहीँ छ।
छ,
अब त्यो समस्या किन आयो, कसरी आयो र यो चाहिँ के भने क्लाइमेट चेन्जको कारणले आएको हो भनेदेखि अब हामी पहिला कुन ठाउँमा गरिरहेको अब कता सिफ्ट गर्ने त, कुन उचाइसम्म गरिरहेको अब कुन उचाइमा गर्ने, होइन? कस्तो खालको चाहिँ कति कति टेम्परेचर भएकोमा गर्थ्यौँ।
भन्ने कुरामा ध्यान दिनु पर्यो। हो,
अब हामी मानौँ न हाम्रो टेम्परेचर आधा डिग्री बढेको रहेछ भनेदेखि त अब चाहिँ साबिकमा जुन चाहिँ के भने अब आधा डिग्री कम टेम्परेचर हुने ठाउँतिर सार्नु पऱ्यो नि त्यो परम्परागत रूपमा सुन्तला खेती गरिरहेको ठाउँबाट।
बढिरहेछ। हो हो
यो मैले सिम्पल उदाहरणको लागि मात्रै भनेको, टेम्परेचर मात्रै त कुरा होइन, घाम कति समय लाग्ने, हिमालतिरको हावा कति लाग्ने, त्यसै गरी चाहिँ माटो कस्तो हुने भन्ने कुरा पनि त यसका कुराहरू हुन्। यसमा धेरै विषयहरू छ, त्यो चाहिँ अलिकति हामीले गर्न बाँकी रहेको रहेछ। यति हुँदाहुँदै पनि राम्रो कुरा के छ भने व्यावसायिक हिसाबले काम चाहिँ भइराखेकै छ। अब फलफुलकै कुरा गर्दा हामी चौबिसे गाउँपालिकामा गएर स्याउ खेती हेर्न सक्छौँ, होइन?
हो, जहाँ सुक्खा ठाउँ।
यो एउटा चाहिँ यो चाहिँ अब हिसाबले हेर्ने हो भनेदेखि त हामी ठ्याक्कै तराईसँग जोडिएको एउटै पहाड हो नि, त्यो पहाडका फिङ्गर मात्रै हो त्यो फरक।
हो,
ठ्याक्कै तराईसँग जोडिएको पहाडमा स्याउ हुन्छ भनेपछि सुन्तला पनि हुन्छ त्यो ठाउँमा।
सुन्तला स्याउ हुन्छ। हो
अब हामीले यो त हामीलाई के हो भनेदेखि यो कम्पेरिटिभ एडभान्टेज हामीलाई छ।
हजुर,
तुलनात्मक हिसाबले अन्तको सुन्तला र स्याउले भन्दा यहाँको सुन्तला र स्याउले बढी चाहिँ किसानलाई लाभ दिन सक्छ, किनभने ट्रान्सपोर्टेसन कस्ट लो छ।
हो,
अलिकति तल झार्ने बित्तिकै चिसो ठाउँका मान्छेले, चिसो ठाउँको फलफुल एकदमै गर्मी ठाउँको मान्छेले खान पाउँछन् आधा घन्टा तल झरेपछि।
गर्मी ठाउँको मान्छेले खान पाउँछ। हो हो, अलिकति 1 घन्टा 1.5 घन्टा गयो भने छिमेकी मुलुकमा पनि निर्यात गर्न सकिन्छ।
छिमेकीमा 1-1.5 घन्टा छिमेकीमा पुग्न सक्छ भनेपछि यो यसको लाभ लिएको हामीले खोइ त। अब हामीले ध्यान दिनुपर्ने विषय यो। अब मैले भन्दै गर्दा त्यसैले भनेको के हो भनेदेखि यो कृषि सँगसँगै लघु उद्यम मानौँ हामीले के भनेदेखि सबैको लाभ चाहिँ के भने यो तुलनात्मक लाभ चाहिँ ठ्याक्कै त्यो फलफुल उत्पादन गरेर तरकारी उत्पादन गरेर र नै पठाएर मात्रै लाभ हुन्छ भन्ने छैन। यिनै चिजवस्तुसँग जोडिएर स्याउको सुकुटी बनाउने कुरादेखि लिएर हामी कहाँ यहाँ प्रशस्त चाहिँ के भनेदेखि कागती हुन्छ हो, यसको अचार होइन, एभोकाडोको अचार।
हो, यहाँ उत्पादित कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्न सक्यो भने हो हो
अब यहाँ हामीले कुरा गर्दैछौँ बेल उत्पादन हुन्छ, त्यो बेलको जुस।
हो, बेलको जुस। हो,
अब बेलको जुस हामीले जति गर्दा गर्दै पनि अब प्रिजर्भेटिभ राखेर हामीले बनाएको छौँ। कम सके त हाल्दै नहालिकन, नसके भने कमभन्दा कम मात्रामा प्रिजर्भेटिभ राखेर अनि त्यो पातलो भन्दा पनि अलिकति बाक्लो नै बनाउने र त्यसबाट एक चम्चा निकालेर एक ग्लास चाहिँ जुस हुने गरी होइन, यदि यो गऱ्यो भनेदेखि मानौँ न हामी त्यहाँ कस्ट कसरी हुन्छ, ट्रान्सपोर्टेसनको बेलामा त कम कस्टमा हामीले ट्रान्सपोर्ट गर्न सक्छौँ नि बाहिर।
हो।
अब बेलको खेतीलाई पनि प्रबन्धन गर्दै जुसलाई प्रबन्धन।
अब नि सिधै साहब, जस्तै तपाईँ त थुप्रै स्थानीय तहमा पनि बस्नुभयो होला जागिरको दौरान, यहाँको स्थानीय पालिकाहरूले जुन खाले कृषिमा योजना बनाउनु पर्ने थियो नि, त्यो खाले योजना बनाएको देख्नुभएको छ जो भूगोल सुहाउँदो खाले?
हजुर, मैले सुरुमै यो कुरा गरेको थिएँ, सुरुको तपाईँकै प्रश्नमा गरेको थिएँ। इमान्दारीपूर्वक नलागेको म भन्दिनँ, इमान्दारीपूर्वकै लाग्नु भएको छ, तर सिरियसनेस अलिकति कम भयो कि, अध्ययन कम भयो कि।
हो हो हो, अध्ययन पो कम भयो कि?
सिरियसनेस मैले त्यही हिसाबमा भन्न खोजेको, व्यापक अध्ययन गरेर र अनि अब एक्ज्याक्ट दीर्घकालीन योजना अलिकति भएन।
हो, भने दीर्घकालीन योजना हुन्छ नि नबनाएको हो त?
अब त्यही कुरा म भन्दैछु। अब यो हामी आधा घन्टाको बसाइमा, एक घन्टाको बसाइमा एउटा कार्यक्रममा सबै कुरा टुङ्गिँदैन।
टुङ्गिँदैन। हो,
अब सुरुमै मैले भनेको थिएँ कृषि, लघु उद्यम, पर्यटन।
पर्यटन।
अब तपाईँ हामीले तराईको मान्छेलाई, इन्डियाको मान्छेलाई 1-1.5 घन्टा, इन्डियाकोलाई 1-1.5 घन्टा इन्डियाबाट सीमाबाट सीमा क्रस गरेपछि 1-1.5 घन्टाको मात्रै यात्रामा आएर त्यहीँ बस्छ, आफैले टिपेर स्याउ खान्छ, आफैले टिपेर सुन्तला खान्छ र पे गर्छ।
हो, खान्छ। हो, खान्छ। हो
यस्तो खालको सुविधा दिन सक्यौँ भनेदेखि कतिसम्म हामीले चार्ज गर्न सक्छौँ त? हामी त धेरै चार्ज गर्न सक्छौँ।
हो
अब यो खालको यो सँगै अब उसले अब यहाँबाट जाँदै गर्दाखेरि यहाँको चिजवस्तु उसले लिएर जान चाह्यो, अर्ग्यानिक चिजवस्तु यहीँको उत्पादन लिएर जान चाह्यो भने अब यहीँको लघु उद्यमबाट उत्पादित चिज दिन सकियो भनेदेखि लघु उद्यम पनि चल्यो, त्यो होटल रेस्टुरेन्ट पनि चल्यो, हामीले भ्यालु पनि हाई पायौँ, उच्च मूल्य पनि पाइराख्यौँ।
भने हो, त्यहाँ रोजगारी पनि सिर्जना भयो। हो
किनभनेदेखि उसको लजिङ फुडिङको पनि हामीले चाहिँ के भने उसँगबाट हामीले चार्ज लिएको छौँ, उसले लैजाने सोभिनियरको पनि चार्ज लिएको छौँ र उसले जुन इन्जोय गर्छ
हो, त्यसको पनि हो
बोटबाटै फल टिपेर खान्छ, त्यसको पनि हामी यहाँबाट लिएर गएर चाहिँ के भनेदेखि बजारमा पुर्याउँदा 150 रुपियाँ 200 रुपियाँ केजीको स्याउ अथवा 100 रुपियाँकै स्याउ उसले त के भने एक दानाको 100 रुपियाँ तिर्न तयार हुन्छ नि।
हो तिर्न तयार छ
किनभनेदेखि आफू बसेको ठाउँमा आफ्नै हातले टिपेर खाँदा भनेपछि त ट्रान्सपोर्टेसन कस्ट जोगिएर होइन, 5 दानाको ठाउँमा के अरे एक दानाले के अरे 1 केजी बराबरको मूल्य पायो, ट्रान्सपोर्टेसन कस्ट छैन, लागत घट्यो, तर मूल्य चाहिँ के पायो भने 5 गुणा बढी पायो।
टिपेर। हो, भनेपछि हामीले हो भयो छैन। हो, बडो।
यसको मतलब त के भने 10 गुणा बढी फाइदा भयो नि।
हो
र अब यो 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 समृद्धि भनेको कुरा के हो भनेदेखि एकले अर्कालाई चाहिँ सपोर्ट गर्ने भयो भनेदेखि, हाम्रा क्रियाकलापहरू एकले अर्कालाई सपोर्ट गर्ने भयो भने समृद्धि छिटो चाहिँ हासिल हुन्छ।
हो, भनेपछि हामी गर्ने भयो भने हामीले यो धनकुटाका स्थानीय पालिकाहरूले सोच्नुपर्ने विषय भनेको कृषि सँगसँगै पर्यटन जोड्नु पर्यो, लघु उद्यम जोड्नु पर्यो, पर्यटन जोड्नु पर्यो, पर्यटनबाट नै आय आर्जन हुन्छ।
लघु उद्यम जोड्नु पर्यो, त्योसँग पर्यटन जोड्नु पर्यो, त्यही पर्यटन अब हो। अब यो कुरा गर्दै गर्दा किन मैले पूर्वाधारको कुरा गरेका थिएँ भनेदेखि अब त्यो ठाउँमासम्म जाने बाटो त राम्रो हुनु पर्यो नि त।
हो, त्यहाँसम्म आउजाउ गर्ने।
सर र सानो कार लिएर पनि जान सक्ने बनाउन सकियो भने पो अनि हाम्रो चाहिँ के हुन्छ भनेदेखि त्यो पर्यटकहरू सजिलै जान्छन्, आन्तरिक बाह्य पर्यटक जान्छन्।
हो, आन्तरिक बाह्य पर्यटन हो हो,
अब पूर्वाधार पनि जोड्यो। अब यी चारैवटा कुरा मान्छेको क्षमता विकास नभइकन होला त?
सँगसँगै पूर्वाधार विकाससँगै मानवीय विकास पनि गर्दै जानु पर्यो, लानु पर्यो।
क्षमता विकास पनि सँगसँगै गर्दै जानु पर्यो। यति पाँचवटा कुरालाई हामीले सँगै लग्यौँ भने यो चाहिँ के भने हामी कहाँ समृद्धि सम्भव छ। अब यो बाहेकका कुरा पनि नभएको होइन, यो दिगो रूपमा सम्भव छ। अब
तर पछिल्लो समय हामीले हेर्दाखेरि, अहिले पछिल्लो समय पछिल्लो कुरा गऱ्यौँ, हामी मानवीय विकासको कुरा गर्दैथ्यौँ। मानवीय विकासलाई अथवा क्षमता, मानवहरूको क्षमता अभिवृद्धि गर्ने कुरामा चाहिँ अलिक पालिकाहरू नलागेको हो कि भन्ने भान चाहिँ हुन्छ होइन?
एक्ज्याक्टली अहिले यहाँको मात्रै होइन, मुलुकभरिकै कुरा के हो भनेदेखि यो क्षमता विकासको लगानी, रिसर्च एन्ड डेभलपमेन्टमा गर्ने लगानी यो निरर्थक हो भन्ने बुझाइ छ कि।
भरिकै यस्तो समस्या छ। हो,
वास्तवमा त्यसमा गरेको एकपटकको लगानीले धेरै ठुलो फाइदा दिन्छ।
हामीलाई पर्खाल, ठुल्ठुला भवनहरू मात्रै चाहिएको छ।
हामी त्यो देख्छौँ, अरू देख्दैनौँ।
हो,
हामी के देख्छौँ भने खरबौँको जहाज देख्छौँ, त्यो खरबौँको जहाज चलाउने एउटा पाइलटलाई करोड खर्च गरेर तालिम नदिइकन त खरबौँको जहाज त अर्को त्यो क्षमता नभएको मान्छेले गएर चलाउन थाल्यो भने त डुबाउँछ त,
चलाउन पनि सक्दैन र मानवीय विकास भएन भने त्यसको संरक्षण गर्न पनि सक्दैन।
पनि सक्दैन। भने यो एउटा सिम्पल एकदमै लेम्यानले बुझ्ने मैले उदाहरण मात्रै भनेको हो। त्यो कुरा के भने त्यो जहाज बनाउने क्षमता पनि त विकास गर्नु पर्यो नि त
हो हो, हामीले भौतिक पूर्वाधारको पाटो सँगसँगै मानवीय विकासलाई पनि सँगसँगै लग्न सकियो भने समृद्धि हुनेको एउटा खुड्किलो उक्लिन सकिन्छ।
मानव विकासमा।
अब अघि हामीले कृषिको कुरा गऱ्यौँ। कृषि सँगसँगै तपाईँ त यहाँको धेरै राम्रो राम्रो ठाउँहरू पनि डुल्नु भएको छ। धनकुटा आफैमा धेरै ठाउँमा पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँ हो। यहाँ धेरै रमणीय ठाउँहरू पनि छन्। अझ विकास गर्न सकियो भने यहाँको पर्यटकीय क्षेत्रमा धेरै पर्यटकहरू भित्राउन सकिन्छ। अस्ति भर्खरै तपाईँ हामी सुरक्षा मिटिङको सन्दर्भमा पाखरीवासकोमा जहाँ एयरपोर्टै नभएको ठाउँमा जहाज भएको ठाउँमा पनि गयौँ, होइन?
गयौँ।
यस्ता थुप्रै सम्भावना बोकेका ठाउँहरू छन्। यसको विकासको लागि चाहिँ यहाँले देख्नुभएको यहाँ धनकुटाका पर्यटन क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि यहाँका पालिकाहरूले, यहाँका राजनीतिक नेतृत्वहरूले के गर्नु पर्ला?
अब यो कस्तो हो भनेदेखि सबैभन्दा पहिला त एउटा कमन अन्डरस्ट्यान्डिङ पहिला बनाउनु पर्यो। मैले यो किन मात्र किन भनेको छु भनेदेखि एक खालको सोच छ, तपाईँ हामी बिचमै पनि कुराकानी गर्दै भनेको थियौँ, हामीले एउटाले अर्कोलाई सपोर्ट गर्ने गरी पर्यटकीय पूर्वाधार बनाएनौँ भने एउटा टिक्रिक्कको कुनै एउटा चिजको लागि मात्रै मान्छे आउने सम्भावना अहिले कम हुन्छ।
हो हो
हामी पाखरीबासमा गयौँ, पाखरीबासमा प्रशस्त कुरा छ, तर एक दिन भुल्नलाई प्रशस्त कुरा छ।
हो छ,
अब एक दिनको लागि मात्रै पाखरीबास आउने सम्भावना छ, तर त्यो के छ, कम छ।
हो
त्यसैले मान्छे आइरहेका छन्, कमै आएको छन्। अब सँगसँगै हामीले यो धनकुटा जिल्लामा पाखरीबास जस्ता, भेडेटार जस्ता, हिले जस्ता, सिधुवा जस्ता यी जुन ठाउँहरू छन्, विशुद्ध प्राकृतिक सुन्दरताको चाहिँ भरपुर आनन्द लिन सक्ने ठाउँ जुन छन्, यिनीहरूमा हामीले चाहिँ पर्यटकीय पूर्वाधार बनाउनको साथसाथै सँगसँगै हामी कहाँ यही धनकुटाको सदरमुकाममा निशान भगवती मन्दिर, हामी चाहिँ के भनेदेखि छिन्ताङ भगवती मन्दिर, अब धार्मिक पर्यटनलाई पनि हामीले सँगसँगै जोडाउन सक्यौँ भने अलिकति तल छिन्ताङबाट अलिकति तल हामी पुगिसकेपछि त्यहाँ चाहिँ त्रिवेणी, खुवालुङ, सँगसँगैको खुवालुङ, त्यो खुवालुङ एकपटक हेरौँ न त भनेर पनि मान्छेहरू आउँछन्।
रूपमा अनुपम उपहार छन्। हो, धार्मिक कुराहरूलाई त्रिवेणी, खुवालुङ, हो
त्यसै गरी या अलिकति ख्याल नगरेको त्यही त्रिवेणी र उतिर यो बाट उत्तरतिर हामी उत्तर पश्चिमतिर फर्केर हेऱ्यौँ भने धनकुटातर्फको एउटा डाँडा ठ्याक्कै एउटा मान्छेको नाक जस्तो डाँडाको नाक भएर बसेको छ।
हो
मैले त त्यहाँ ठट्टाको रूपमा भनेको थिएँ त्यहाँ साथीहरूलाई, यो धनकुटे डाँडाको नाक नाम राख्नुपर्छ यसको।
हो
उतापट्टि भोजपुरतिरको एउटा डाँडा छ, ठ्याक्क त्यो एउटा चाहिँ अलिकति त्यो नदीकै छेउमा सुनकोशी र चाहिँ अरुणको बिचमा त्यो जुन के अरे देखिएको छ त्यो डाँडाको फिङ्गरको एउटा पोइन्ट, त्यो ठ्याक्कै नाक जस्तो छ, भोजपुरे डाँडाको नाक।
अरुण।
यहीँनिरबाट हामी फेरि के भने जलयात्रा पनि त्यहाँबाट हामी गर्न सक्छौँ।
तर पछिल्लो समय नि सर हामीले अलिकति ठुलो एकैचोटि वात्तै भइहाल्ने भन्ने तरिकाले सोच्यौँ कि जस्तो लाग्यो। सानो सानो विकास गर्दै गयो, सानो सानो कुरालाई हाम्रा यहीँकै संस्कार संस्कृतिलाई, यहीँका धार्मिक कुराहरूलाई नै अलिकति प्रमोट गर्न सकियो भने चाहिँ अलिक छिटो होला कि भन्नेतिर चाहिँ यहाँको सरकार लागेन जस्तो मलाई चाहिँ लागेको छ।
एक्ज्याक्टली हो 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 त्यही नै कुरा हो।
यहाँलाई पनि?
कुरा के हो भनेदेखि ऐ सुरुमै हामीले कुरा गर्दा दिगोको पनि कुरा गरेको थियौँ। हो, हाइफाईवाला टावर बनाएर
हो हो
कुनै त्यस्ता संरचना बनाएर केही समय हामी मान्छे ल्याउँला, तर निरन्तर रूपमा ल्याउन, सबैलाई ल्याउन र दिगो रूपमा टिकाउनको लागि कुनै एउटा कुराले मात्रै सम्भव छैन।
हो हो
भेडेटारमै अहिले चाहिँ जुन एउटा संरचना बनाएको छ स्काई वाक, ठिक छ, त्यो एकदमै राम्रो छ, अहिले एकदमै भिडभाड भएको छ, मान्छेहरू आइराख्नु भएको छ।
स्काई वाक, हजुर, हो
अब सँगसँगै चार्ल्स पोइन्ट सँगसँगै अलिकति परपट्टि नमस्ते झरना, अलि उतापट्टि राजारानी साइडतिर जाने हो भनेदेखि नाम्जेको होमस्टे, अनि त्यसपछि डाँडा गाउँ, डाँडा गाउँबाट अलिकति परपट्टि चाहिँ हामी पुग्यो भनेदेखि साँगुरीगढीमै पर्ने एसियाको दोस्रो ठुलो बरको रुख भन्ने चाहिँ एउटा चाहिँ एकदमै विशालकाय अजङको चाहिँ बरको रुख छ।
पोइन्ट, हो नमस्ते झरना, हो अजङ्गको वर्कर, हो
अब हामी डाँडा बजारबाट नजिकैको बिन्दुमा जाउँ, राजारानीको त्यो तालमा, रानी तालमा बोटिङ गर्नुको आनन्दै अलग छ।
राजारानी,
पहाडमा पनि यस्तो ठाउँ हुनसक्छ र भने जस्तो छ।
हो।
जसरी यहाँ हाम्रो चाहिँ के भने पाखरीबासमा संसारी पार्क, सिमसार पार्क जस्तो सुन्दर छ, उस्तै त्यहाँ पनि छ। यी सबैलाई हामीले जोडेर हामीले चाहिँ के भने मार्केटिङ गर्दा पनि सबैलाई जोडेर गऱ्यौँ भनेदेखि र एउटा प्याकेज बनाउँदै गर्दा फेरि राजारानीलाई पनि जोड्यौँ, पाखरीबासलाई पनि जोड्यौँ, धनकुटा पनि जोड्यौँ, अनि अब भेडेटारलाई जोड्यौँ, साँगुरीगढीको सम्पूर्ण एरियालाई जोड्यौँ। साँगुरीगढीको जुन ऐतिहासिक किल्ला, हामी इतिहासको कुरा गर्दा कुनै एउटा बिन्दुको मात्रै कुरा गर्छौँ, त्योभन्दा पहिला पनि त हाम्रो यहाँको संरचना जोगाइराखेको अरू शासन सत्तासँग सम्बन्धित किल्ला हो त्यो, त्यसलाई पनि पर्यटनको एउटा महत्त्वपूर्ण केन्द्र बनाउन सकिन्छ भनेदेखि मान्छे त यो छथर जोरपाटीतिर, सिधुवा बजारतिर त्यहाँको तरकारी खेतीको आनन्द हेरेर आनन्द लिनलाई मात्रै पनि आउँछ त्यहाँ नजिकैको संरचना भने।
हो हो, सकिन्छ। आउँछ। हो।
तर हामीले गर्नु पर्यो के भने तिनलाई ठ्याक्क जोड्नु पर्यो, एक आपसमा जोड्नु पर्यो। जसरी चाहिँ यो हातका पाँचवटा औँला अलग अलग हुँदासम्म ठ्याक्कै चाहिँ बने बल कमै हुन्छ, जब मुठी पारिन्छ बल बढी हुन्छ। त्यसै गरी हाम्रा चाहिँ पर्यटनका सम्भावनाहरू जुन छन् तिनलाई पनि एउटा प्याकेजमा लैजान सक्यौँ भने राम्रो हुन्छ।
भनेपछि हाम्रा स्थानीय सरकारहरूले जो 7वटा पालिका छन्, 7वटा पालिकामा हामी कुनै छिमेकी देश अथवा छिमेकी जिल्लाहरूबाट पर्यटकहरू आउने भयो भने एउटा पालिकामा एक दिन स्टे हुने तरिकाको चाहिँ प्लानिङ गऱ्यो भने 7 दिन त
एक दिन दुई दिनको प्लानिङ गऱ्यो भनेदेखि 14 दिन त बनाउन सक्छौँ, नभए छिटो हिँड्नेवालालाई 7 दिन, अब आरामले गर्नेलाई 14 दिनको कार्यक्रम त हामी बनाउन सक्छौँ,
हो, 7 दिन 14 दिन भनेपछि हाम्रो धनकुटा जिल्लाभित्रमा नै 14 दिन चाहिँ हामीले डुलाउन सक्ने भए, तर त्यो प्लानिङ हुनु चाहिँ जरुरी छ।
डुलाउन सक्छौँ। तर त्यो चाहिँ प्लानिङ भएर मार्केटिङ हामीले गरेको छैन।
अन्तरपालिकाको योजनामा जोडिनु पनि जरुरी छ, होइन?
हामीले यसरी कुरा गर्दै गर्दा फेरि यो अर्थ नलागोस् कि पर्यटनतिर गरे अरू सबै कुरा बिर्से, धरातल बिर्से होइन हो। हाम्रो कृषिसँगै लैजाउँ, त्योसँग लघु उद्यम लैजाउँ,
पर्यटन र लघु कृषि र लघु उद्यम सँगसँगै पर्यटन जोडिने हो नि त।
पर्यटन लैजाउँ, तिनका लागि हामीले पूर्वाधार बनाउँ र यी सबै कुराको परिचालन गर्ने फेरि मान्छेले हो।
हो हो
मान्छेको क्षमता विकास गर्नेतिर लागौँ, ह्युमन रिसोर्स डेभलपमेन्टको काममा हामी लागौँ।
हो
र अब के भने त्यो ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको ठ्याक्कै तालिम दिएर के गरेर होइन कि यो त हाम्रो चाहिँ के भने यो एउटा जुन शिक्षाकै हाम्रो चाहिँ डामाडोल भएको स्थिति जुन छ, कतै विद्यार्थीभन्दा शिक्षक धेरै, कतै चाहिँ विद्यार्थी नै नभएका विद्यालय भवन होइन।
हो, धेर हजुर, हो
अब यो अवस्थालाई चाहिँ वास्तवमा चाहिँ मेटाउन जरुरी छ। शिक्षातर्फै प्रवेश गर्दा हामीले चाहिँ अलिकति निर्ममै हुनुपर्ने, यो स्थानीय तहले यसमा हिम्मत चाहिँ देखाउनुपर्छ। निर्ममै भएर विद्यार्थी सङ्ख्या र शिक्षकको अनुपात पनि मिलाउँदै जहाँ चाहिँ के भने अब विद्यालय राखिरहन जरुरी छैन ती ठाउँको ती भवनहरूलाई हाम्रा सामुदायिक भवनहरू बनाइदिउँ, सबैका कार्यक्रम गर्ने स्थल बनाइदिउँ, ती फालम बनेको होइन, तिनलाई जोगाउँ, तिनको अर्कै उपयोग लिउँ।
देखाउनुपर्छ।
अब के भनेदेखि जहाँ मर्ज गरेर जुन विद्यालय चल्छ त्यसलाई अलिकति राम्रोसँग चलाउँ र शिक्षालाई अलि बढी
हो, गुणात्मक शिक्षातिर जोड दिनु पर्यो।
व्यावहारिक बनाउँ। र अब यतिको धेरै कुरा गर्दै गर्दा यो मान्छेको सोच सकारात्मक नभयो भने त कहाँबाट कृषि होला, कहाँबाट उद्यम होला, कहाँबाट पर्यटन होला, कहाँबाट पूर्वाधार होला र गर्नु हो।
हो, पहिलो कुरा सकारात्मक सोचको विकास पनि गर्नु पर्यो।
सँगसँगै यो त बच्चैदेखि सिकाउनु पर्ने छ कि मेरो अधिकार छ, सँगसँगै कर्तव्य पनि छ है भनेर सिकाउनु पर्यो।
हो
अब यो मुलुककै रोग हो, कर्तव्य सिकाइएकै छैन।
हो, अधिकार मात्रै सिकाइयो होइन,
तपाईँ अब यो यदि कसैले हेरिराख्नु भएको छ भने उहाँहरूले ख्याल गर्नुभयो हुन्छ। अहिले हाम्रा बच्चा बच्चीहरू खाना पकाएर खाना खान आइजा भन्दा पनि रिसाउँछन्, किनभने उनलाई कृतज्ञ हुने, कृतज्ञता ज्ञापन गर्ने, धन्यवाद ज्ञापन गर्ने कुरा हामीले सिकाएकै छैनौँ र कर्तव्य सिकाएकै छैनौँ।
रिसाउँछन्, झर्किन्छन्। हो,
त्यो हुर्किसकेको बच्चालाई तिम्रा अभिभावकप्रति कर्तव्य छ, तिम्रा दाजुभाइ दिदीबहिनीप्रति पनि तिम्रो कर्तव्य छ, छिमेकीप्रति पनि तिम्रो कर्तव्य छ, तिम्रो परिवार मात्रै होइन समाज र जिल्लाप्रति पनि तिम्रो कर्तव्य छ, मुलुकप्रति तिम्रो कर्तव्य छ भन्ने सिकाएको भए कर्तव्य जानेको मान्छेले त आमाले अथवा बुवाले अथवा भाउजूले अथवा दिदीले अथवा दाईले
त्यो हो हो
आफ्नो कर्तव्यको सीमाभन्दा पनि माथि पुगेर खाना बनाएर खाना खान पनि आइजा भनेर निमन्त्रणा गर्दै गर्दा त रिसाउँदैन थियो, र रिसाउनेको कुरा त छोडिदिउँ, आफै पनि बनाउन तत्पर हुन्थ्यो नि त।
हो हो,
हो, बारीमा काम गर्न जान पनि तत्पर हुन्थ्यो र उद्यम गर्न पनि तत्पर हुन्थ्यो।
व्यावहारिक शिक्षाको पनि आवश्यक छ। हो
त्यसैले कर्तव्य पनि सिकाइएन भनेदेखि यो कहीँ कहीँ धागो छुटे जस्तो हुन्छ। यो हामीले भनेका कुरा बनाउँदै गयो होइन, मान्छेले नगरिदिएपछि के लाग्छ?
हो हो,
त्यसैले अब मान्छेलाई उद्यमशील बनाउने, आफू चाहिँ आफ्नो कर्तव्यप्रति जिम्मेवार बनाउने कुरा पनि हामीले सँगसँगै गर्नु पर्यो। यो सबै कुरा चाहिँ अब यो चाहिँ मान्छेको ह्युमन डेभलपमेन्टको सन्दर्भमा, यो चाहिँ मान्छेको क्षमता विकासको सन्दर्भमा सँगसँगै आइहाल्छन्। त्यसैले क्षमता विकासको कुरा पनि सँगै गर्नुपर्छ भनेर तपाईँ हामी भनिराखेको छौँ।
अब सर, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइरहेका छौँ। अब लगभग चाडबाडहरू हाम्रो नजिकिँदैछन्। तपाईँ जिल्लाको प्रमुख भएको हुनाले आम नागरिकलाई अन्त्यमा, हाम्रो कार्यक्रमको अन्त्यमा केही सन्देशहरू दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त नजिकैको तिजको शुभकामना दिन चाहन्छु। हामी सबैको चाड दसैँ तिहार आउँदैछ, सँगसँगै मङ्सिरे चाड आउँदैछ, फेरि त्यसपछि उधौली आउँछ, अलि समयपछि उभौली आउँछ, यो चक्रमा चलिरहेको छ।
हो।
र हाम्रा यी चाडहरू सबैभन्दा पहिला त म के आग्रह गर्न चाहन्छु भने हाम्रा संस्कृति हाम्रा सम्पदा हुन्, यसमा यसको र उसको भन्ने छैन। म यी सबै चाडको सन्दर्भमा सबै जात जाति धर्म सम्प्रदाय वर्गप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सबैका चाडबाड, सबैको कला संस्कृतिको सम्मान गर्न चाहन्छु र तिनको सम्वर्धन गर्नुपर्छ र पर्यटनसँग यी कुरालाई पनि जोड्नुपर्छ भन्न चाहन्छु। र यी चाडबाड मनाउने बेलामा सन्दर्भमा हामी फरमाइसी हुने, फरमाइसी बढी गर्ने, देखावटी रूपमा बढी चाहिँ हामी अगाडि बढ्ने कुरा नगरौँ, घाँटी हिँडे हेरेर हेरेर हाड निलौँ र चाहिँ के भनेदेखि यो हामी त कस्तो समाजमा हुर्केको हौँ र हुर्किनु पनि पर्छ र अगाडि पनि बढ्नुपर्छ भने सक्नेले नसक्नेलाई हेर्नु पनि पर्छ।
हो।
त्यसैले यो चाडबाड मनाउँदै गर्दा अरू कुण्ठित हुने गरी आफूले चाडबाड मनाउने होइन कि उसले यसरी मनायो मैले चाहिँ के गर्ने भने अरूलाई छिमेकीलाई अलिकति कुण्ठा हुने गरी मनाउने होइन, बरु सँगै भएको मान्छेलाई छ अलिकति अप्ठ्यारो छ भने सहयोग पनि गरौँ।
सभ्य रूपमा भव्य तरिकाले मनाउनु।
र यो मनाउँदै गर्दा फेरि अब कुनै पनि खालको अप्रिय घटना हुन नपाओस्। अब अप्रिय घटना घट्यो भने धनकुटामा यस्तो भयो अरे भन्दा राष्ट्रभरि न्युज जान्छ, इज्जत हाम्रो जान्छ।
हो,
अब यो हिसाबले शान्त जिल्ला छ भनेर जुन मैले भने, बाहिरतिर चाहिँ धनकुटाको इज्जत छ, इज्जत जाने काम नगरौँ, कायम राखौँ, अझ बढाउँ भनेर आग्रह गर्न चाहन्छु।
त्यसलाई कायम राखौँ,
र अब हामीले चाहिँ आग्रह मात्रै गरेर गरे पुगोस्, हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नपरोस् भनेर सबैलाई अनुरोध गर्न चाहन्छु।
नपरोस्। हस्, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम हाम्रो चासोमा आज हामीले प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेलसँग धनकुटाको समृद्धि कसरी सम्भव होला भन्ने विषयमा नै केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया भए दिन नभुल्नुहोला। कार्यक्रम उत्पादनका सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी समय एकदमै शुभ रहोस्। नमस्कार।